शान्ति ओम शान्ति
ओम शान्ति, ओम शान्ति, ओम शान्ति। त आज बाबाले विशेष गरेर बेहदको वैराग्य भइसकेपछि मात्रै तिमी शिव बाबाको सँगसँगै परमधाम जान सक्छौ, नत्र भने परमात्माको जो बरातको विषयमा शिव पुराणमा पनि बताइएको छ, भगवान शिवजीको बरात हुन्छ, त्यो बरातमा जान्छन् सबै। र बाबाले भन्नुभएको छ त्यो बरातमा जाँदा कोही साथमा सम्मानसहित जान्छन्, कोही दण्ड सजाय खाएर भोगेर अत्यन्त पीडा भोगेर कष्ट भोगेर जान्छन्। जान सबै जान्छन् बरातमा, तर जो साथमा जाने को हो त? साथमा जाने उही मौका उसैलाई मिल्छ शिव बाबाको साथमा, जसको यो सारा संसार पुरानो दुनियाँसँग बेहदको वैराग्य छ, भएपछि मात्र ऊ साथमा जान पाउँछ। बाबाले भन्नुभएको छ वैराग्य रूपी धरणी जब हृदयमा तयार हुँदैन तबसम्म त्यहाँ ज्ञानको बीज अङ्कुरित हुँदैन, ज्ञान समझमा आउँदैन। ज्ञान हुन्छ बुद्धिमा, बुद्धिमा ज्ञान हुन्छ तर दिलमा त्यो ज्ञान हुँदैन। एउटा बुद्धिमा हुनु, अर्को दिलमा हुनु। बुद्धिमा भएको ज्ञान कसैलाई सम्झाउने बेलामा, दिने बेलामा, पढ्ने बेलामा, लेख्ने बेलामा, भन्ने बेलामा त्यो ज्ञान प्रयोग गर्न सक्छौँ। तर जो दिलमा हुन्छ त्यो दिव्य ज्ञान हैन। समझदार बाबाले भन्नुहुन्छ नि, दिलवाला समझदार हुन्छ। समझदार र बेसमझदार। समझदार भनेको ज्ञानको समझदार भनेको जसलाई कुनै पनि एक्टिभिटी हुनुभन्दा पहिला नै ज्ञान स्मृतिमा आउँछ भने उसलाई समझदार भन्नुहुन्छ। दिलमा त्यो ज्ञानलाई राखेको छ र काम कुरो भइसकेपछि बल्ल ज्ञानको सम्झना आउँछ भने त्यो बुद्धिमा मात्र राखेको हुन्छ हैन, दिलमा हुँदैन ज्ञान। एक दिलमा, अर्को बुद्धिमा। बुद्धिमा ज्ञान छ तर टाइममा त्यो ज्ञान बुद्धिले के गर्न सकेन, साथ दिन सकेन हैन। कसैसँग हामी झर्किसक्यौँ, रिसाइसक्यौँ, केही बोलिसक्यौँ त त्यसपछि मात्र हामीलाई त्यो दिव्य ज्ञानको स्मृति आयो भने त्यो ज्ञान के भयो भने बुद्धिसम्म मात्र भयो। कसैलाई हामीले केही वचन लगाइसक्यौँ, केही भनिसक्यौँ, केही एक्टिभिटी गरिसक्यौँ, केही विकर्म भइसक्यो, कोही व्यक्तिसँग हामी आकर्षणमा आइसक्यौँ अथवा कहीँ हामीले केही काम बिगारिसक्यौँ र पछि ज्ञान आउँछ याद, कसैले स्मृति दिँदा अथवा के हुँदा ज्ञान आउँछ भने त्यसलाई बुद्धिसम्म मात्र त्यो ज्ञानलाई राख्नु। तर जसले दिलमा बाबाको ज्ञानलाई राखेको छ त्यो कार्य हुनुभन्दा पहिला नै उसलाई त्यो ज्ञान समझमा आउँदछ र उसले बेहदको वैराग्यलाई प्राप्त गर्न सक्दछ। शिव बाबाले भन्नुहुन्छ वैराग्य जस्तो ठुलो कुरा, सम्पत्ति दोस्रो अरू संसारमा केही पनि छैन। यो नै ठुलो मित्र हो। वैराग्य रूपी संसार हैन, संसारसँग प्रीति जस्तो ठुलो शत्रु अरू कोही छैन। संसारसँग जसको संसार व्यक्तिसँग, वस्तुसँग, पदार्थसँग प्रीति छ त्योभन्दा ठुलो शत्रु अरू कोही छैन र वैराग्य जस्तो ठुलो यस संसारमा मित्रहरू कोही छैन। बाबाले त्यसैले भन्नुहुन्छ व्यक्ति वस्तुसँग, यदि व्यक्तिसँग दिल लगायो भने तिम्रो तकदिर फुट्नेछ हैन, तकदिर फुट्नेछ। त्यसैले अत्यन्त बेहदको वैराग्य, कहीँ पनि आसक्ति राग नभएको बाबाले भन्नुहुन्छ। यस्तो किसिमको वैराग्यवान केवल एक बाबा, दोस्रा न कोही। परमात्मालाई पाइसकेपछि संसारको अन्य कुराहरू न पाउने, न देख्ने, न सुन्ने, न बोल्ने, कुनै पनि इच्छाहरू नभएको, ती अशुद्ध इच्छाहरूलाई मारिसकेको यस्तो जीवात्मा मात्रै शिव बाबाको सजनी बनेर अहिले उसले पनि प्रतिपल शिव बाबालाई साथको र सफलताको अनुभव गर्छ। यस ब्राह्मण जीवनमा पनि उसलाई प्रकृति उसको दासी हुन्छ, हरेक मोडमा उसलाई सफलताको अनुभूति हुन्छ भने जसको जीवनमा वैराग्य छैन, बाबासँग प्रीति जुटेको छैन भने उसलाई कहिले खुसी, कहिले गम, कहिले निरस, कहिले एकरस, कहिले शक्तिशाली जस्तो, कहिले फेरि एकदम कमजोर जस्तो, यो के हुन्छ, मोड फेरिरहन्छ। बाबाले भन्नुहुन्छ यो संसारसँग प्रीति नराख, यो पुरानो दुनियाँ, श्वासोश्वास शिव बाबालाई याद गर, जोसँग प्रीति छ उहाँ जस्तै बन। र यो संसारसँग प्रीति भनेको आफूले आफूलाई घाटामा पार्नु हो, किनकि यो संसारमा जहाँ संयोग छ त्यस पश्चात वियोग छ, क्षणभङ्गुर छ, नाशवान छ। विनाशी पदार्थ वस्तु व्यक्तिमा अनि दिल मन लगाउनु भनेको आफ्नो तकदिरलाई फुटाल्नु हो भन्नु भन्छ। त्यसैले यो संसार कस्तो छ भन्दा कर्कलामा रहेको पानी जस्तो जिन्दगी छ, पानीको फोका जस्तै मानिसको यो शरीर छ। शरीरमा जसरी कर्कलामाथि पानीको फोका अडिएको छ, त्यस हावा लाग्न साथ त्यो कर्कलाको पानी अति सुन्दर हिरा जस्तो टल्केको पानी भुइँमा खस्छ। त्यसरी नै मानिसको शरीर पनि त्यो कर्कलामा भएको पानी जस्तै अडिएर यो आत्मा यो देहमा रहेको छ। कति बेला कहाँ यो आत्माले देहलाई छोडिदिन्छ त्यो भन्न सकिँदैन। यसको उदाहरण त भर्खरै हाम्रो राजु भाइजीले देह त्याग गर्नुभयो। उहाँले त सोच्नुभएको पनि थिएन होला कि म यति छिटै मैले देह त्याग गर्छु भन्ने। त्यसो भन्ने भए त उहाँले आफ्ना कति कार्य व्यवहारहरू कस्तो थियो होला ती सबैलाई सेटल गर्नुहुन्थ्यो। हामीहरू पनि सबैजनालाई त्यही हो, कति बेला, किनकि कलियुगमा मृत्युको कुनै नियम छैन, कुनै पनि समय यो आउन सक्छ काल। त्यसै कारणले आफू सम्पन्न हुने, भगवानसँग शिव बाबासँग सर्वसम्बन्धको अनुभूति गर्ने प्रतिपल र यो दुनियाँतर्फ हेर्दै नहेर्ने, बुद्धिमान बनेर यो संसारतर्फ हैन लगाव झुकाव नराख्ने, झुकाव एक भगवानसँग राखेपछि मात्र तिमी साथ साथमा जान सक्छौ बाबाले। नत्र भने त के त सजाय खाएर एकदम लास्टमा बराती बनेर, बरात भनेको कोही हुन्छ विवाहमा, शिवको बरातमा पार्वतीलाई साथ साथमा देखाएको छ। पार्वती भनेको जो एकदम तपस्विनी, पार्वतीको जो वर्णन छ, हिमालय पर्वतकी छोरी पार्वती, राज कुलको त्यस्तो प्रिन्सेस हैन, घर गहना राज परिवार आमा बुवा सम्पत्ति राज्य सब चिज छोडेर जङ्गलमा गएर पुरा कैयौँ वर्षसम्म आधी शरीर पानीमा डुबाएर ओम नमः शिवाय जप्नुभयो। कैयौँ वर्षसम्म उहाँले आगोमा बसेर ओम नमः शिवाय, भोग तिर्खा सब चिज त्याग्नुभयो, सुख शैल सब नष्ट भयो, केवल स्मरण, भगवान शिवको स्मरण। त्यही भएर पार्वती भनेको यस ईश्वरीय विश्वविद्यालयमा नै उही ब्रह्माकुमार कुमारी हो जसले सब चिजलाई मुख मोड्यो। उहाँलाई प्रभाव पार्नको लागि कति चिज आए, तर पनि उहाँले एक शिव भगवान भन्दा मेरो मन दिलमा अरू केही पनि छैन हैन, जसले परमात्मा शिवको अलावा अन्य कुनै आउँछ भने पनि म त्यसलाई हैन उहाँले श्राप दिनको लागि अगाडि बढ्नुभयो। र म यो जन्ममा पनि मैले शिव भगवानलाई भेटिनँ भने, मरेँ भने पनि म अर्को जन्ममा पनि उहाँकै ध्यान गर्नेछु, यस्तो किसिमको भावना अर्पित भएको हुनाले साक्षात् शिव आउनुभयो र शिवले विवाह गरेर उहाँलाई साथमा लैजानुभयो। साथसाथमा यो कहानीको रहस्य कोही पनि पण्डितले बुझ्न सक्नु भएन, तर शिव बाबा आएर यो कहानीको रहस्य, आध्यात्मिक रहस्य हामीलाई बताउनु भयो, जो एकदम समर्पण छ बाबाप्रति। तन मन धन सम्बन्ध सम्पर्क समय समय संकल्प, तन मन धन मन वचन समय संकल्प सबै समर्पण गरेको छ, यस्तो अर्पित भएको आत्मा जसमा एकदम रग रगमा ज्ञान भरिएको छ, प्रीति छ, उही मात्रै शिव बाबाको साथमा परमधाम जान पाउँछ, नत्र दण्ड सजाय खाएर, सजायको भागी भएर भोगेर बल्ल त्यो पनि पछि बराती भनेको त कहाँ हो कहाँ हो हैन जान्छन्। त्यसरी विवाहमा पनि कोही जो साजन हुन्छ हैन, त्यो व्यक्ति जसको विवाह भइरहेको छ उसको साथमा उसकै भाइ भारदारहरू आफन्तहरू एकदम नजिकका जान्छन् नि, साथी पनि जान सक्छ, जो भाइ पनि जान सक्छ, साथी पनि, त को को त जान पाउँदैन नि साथ साथमा। त जसले शिव बाबालाई हरदम साथी बनाएको छ, पिता बच्चा बनाएको, सर्वसम्बन्धी बनाएको छ, उही मात्रै जाने हो। यो त अनुभवको कुरा हो हैन। त आज मिति 2078 ज्येष्ठ 31 गते सोमबारको दिन, तदनुसार 14/6/2021 को बाबाको साकार महावाक्य छ। मुरलीको मुख्य सारमा बाबा भन्नुहुन्छ, मिठे बच्चे, यस पुरानो दुनियाँसँग बेहदको वैराग्य भएपछि मात्र बाबाको साथमा जान सक्छौ। प्रश्न, भगवान समर्थ हुँदाहुँदै पनि उहाँले रचेको यज्ञमा किन विघ्न पर्छन्? हैन, विघ्न किन पर्छन्? बाबाको यज्ञमा विघ्न किन पर्छ? उत्तर, किनकि रावण भगवान भन्दा कम छैन। जब उसको राज्य छिनिन्छ अवश्य उसले विघ्न पार्छ। सुरुदेखि लिएर ड्रामा अनुसार यस यज्ञमा विघ्न पर्दै आएका छन्, पर्नु नै छ। हामी पतित दुनियाँबाट पावन दुनियाँमा ट्रान्सफर भइरहेका छौँ। त्यसैले पतित मनुष्यले अवश्य विघ्न पार्छन्। पतित मान्छेले परमात्माको मिसनमा यज्ञमा विघ्न पार्छन्। गीत छ, ओ दूर के मुसाफिर, ओम शान्ति। मिठे मिठे रुहानी बच्चाहरूले गीतको लाइन सुन्यौ। जसरी वेद शास्त्र आदिले भक्ति मार्गको मार्ग बताउँछन्, त्यसैगरी गीतहरूले पनि केही मार्ग बताउँछन्। उनीहरूले त केही पनि बुझ्दैनन्। शास्त्रहरूका कथा आदि सुन्नु यो त मानव कनरस हो। अब बच्चाहरूले जानेका छन् दूर देशको मुसाफिर कसलाई भनिन्छ। आत्माले जान्दछ हामी पनि दूर देशका मुसाफिर हौं, हाम्रो घर शान्तिधाम हो। मनुष्यहरूले यी कुरालाई बुझ्दैनन्, हाम्रो घर शान्तिधाम हो भन्ने कुरा बुझ्दैनन्। त्यसैले मानव केही पनि बुझ्दैनन्। बाबालाई नजान्नाले सृष्टि चक्रलाई कसैले जानेका छैनन्। यो कुरा आत्माले सम्झिन्छ। शिव बाबा भन्नुहुन्छ, म अस्थायी रूपमा जीवात्मा बन्छु, तिमी स्थायी जीवात्मा हौ, म केवल सङ्गममा नै जीव आत्मा हुन्छु। त्यो पनि तिमी जस्तो होइन। म यस जीवमा प्रवेश गर्छु आफ्नो परिचय दिनको लागि, नत्र तिमीलाई परिचय कसरी मिल्छ? बाबाले सम्झाउनु भएको छ, रुहानी बाबा एक हुनुहुन्छ जसलाई शिव बाबा अर्थात् भगवान भनिन्छ। अरू कसैले जानेका छैनन्। यसमा पवित्रताको लागि पनि बन्धन छ। सबैभन्दा ठूलो बन्धन छ आफूलाई आत्मा सम्झिनु न। जुन दूरका मुसाफिर पतित पावनलाई भक्ति मार्गमा याद गरिन्छ, उहाँ रुहानी बाबाले सम्झाउनुहुन्छ, मैले सबैलाई लैजान्छु, कसैलाई पनि छोडेर जान्न, फर्केर त सबैलाई जानु नै छ, प्रलय पनि हुँदैन। भारत खण्ड त रहन्छ नै, भारत खण्डको कहिले पनि विनाश हुँदैन भन्नुभयो। सतयुग आदिमा केवल भारत खण्ड नै रहन्छ। कल्पको सङ्गममा जब बाबा आउनुहुन्छ अनि आदि सनातन धर्म नै स्थापना गर्नुहुन्छ। बाँकी सबै धर्महरू विनाश हुनेछ। सब धर्महरू जति पनि मन्दिर छन्, धर्महरू छन्, गुम्बा छन्, चर्च छन्, गुरुद्वारे छन्, यी सब नष्ट हुन्छन्। लास्टमा केही रहँदैनन्। कुनै पनि न सङ्घ, न संस्था, न मन्दिर, न धर्म, न केही पनि रहँदैनन्। केवल एक ब्रह्माकुमारी ईश्वरीय विश्वविद्यालय मात्र यो संसारमा अन्तिम समयसम्म रहन्छ। किन? किनकि यो स्वयं सर्वशक्तिवान यस विश्वका रचयिता नियन्ता शिव बाबाले ल्याएको यो मिसन हो। मन्दिरहरू भनेको आत्माहरूले ल्याएको मिसन हो। जति पनि मठ मन्दिर गुरुद्वार चर्च छन् तिनीहरू सबै आत्माहरूले ल्याएको मिसन हो। ईश्वरीय विश्वविद्यालय भनेको परमात्माले ल्याएको मिसन, अमरनाथ परमात्माले ल्याएको मिसनको अगाडि सबै मिसनहरू नष्ट हुन्छन्। बाँकी सबै धर्महरू विनाश हुनुहुन्छ। तिमीले पनि आदि सनातन देवी देवता धर्म स्थापना गर्नमा मद्दत गरिरहेका छौ। गीत त सुन्यौ नि, भन्छन् बाबा हामीलाई साथमा लैजानुहोस्। बाबा भन्नुहुन्छ पुरानो दुनियाँबाट वैराग्य नआएसम्म यसरी साथमा कोही पनि जान सक्दैन। इच्छा त सबैलाई छ, माथि साथमा शिव बाबासँग जाने, सत्ययुगमा ब्रह्मा बाबाको साथमा कृष्णको साथमा आएर जन्म लिने, सबैको इच्छा छ, सबै ब्रह्मकुमार कुमारीको इच्छा छ। तर इच्छा मात्रै भएर हुँदैन। इच्छालाई केमा अच्छाई अथवा पुरुषार्थमा परिवर्तन गर्न पर्दछ। तो बाबा भन्नुहुन्छ कोही पनि जान सक्दैन। नयाँ घर बन्यो भने पुरानोबाट दिल हट्छ। तिमीले पनि जानेका छौ यो पुरानो दुनियाँ खतम हुनु छ, अब नयाँ दुनियाँमा जानु छ। सतोप्रधान नबनेसम्म सतोप्रधान देवी देवता बन्न सक्दैनौ। त्यसैले पटक पटक सम्झाउनुहुन्छ, आफूलाई आत्मा सम्झेर बाबालाई याद गरिराख। सद्गति गर्ने दूरको मुसाफिर जो एकमात्र हुनुहुन्छ उहाँ आउनुभएको छ। उहाँलाई दुनियाँले चिन्दैन, सर्वव्यापी बनिदिएका छन्। अहिले तिमी बच्चाहरूले नम्बरवार पुरुषार्थ अनुसार जानेका छौ, हामी शिव बाबाका सन्तान हौं। यहाँ आउँदा सम्झिन्छौ हामी बाप दादाको पासमा जान्छौँ। त्यसैले यो परिवार भयो। यो हो ईश्वरीय परिवार। कसैका धेरै बच्चाहरू छन् भने ठूलो पल्टन हुन्छ। शिव बाबाका बच्चाहरू जो यतिका बिके भाइ बहिनीहरू छन्, त्यसैले यो पनि ठूलो पल्टन भयो। ब्रह्मकुमार कुमारीहरू सबैले जानेका छन्, हामीले बेहदको बाबाबाट वर्षा लिन्छौँ। शास्त्रमा देखाउँछन् पाण्डव र कौरवले खेल खेले, राजाईलाई दाउमा लगाए। अब राजै त न कौरवहरूको छ न पाण्डवहरूको, ताज आदि केही पनि छैन। देखाउँछन् उनीहरूलाई सहरबाट निकाला गरियो, हतियार आदि लुकाएर राखे। हैन, पाण्डवहरूले आफ्ना हात हतियारहरू लुकाएर राखे, उहाँहरूलाई देशबाट सहरबाट निकालिदिए, जंगलमा पठाइदिए। यस्ता कथाहरू छन्। यी सबै हुन्, शिव बाबाले भन्नुभयो, यी सबै हुन् दन्ते कथाहरू। न पाण्डवको राज्य छ न कौरवको राज्य छ, न उनीहरूको आपसमा लडाईँ चल्थ्यो। लडाईँ राजाहरूको हुन्छ, यी त भाइ भाइ हुन्। लडाईँ भएको थियो कौरवहरूको र यवनहरूको। बाँकी भाइहरूले एक अर्कालाई कसरी खतम गर्न सक्छन्? देखाउँछन् पाण्डव कौरव लडे, बाँकी 5 पाण्डव बचे र एउटा कुकुर बाँकी रह्यो, हैन। उनीहरू पनि सबै पहाडमा गलेर मरे। खेल नै समाप्त। राजयोगको अर्थ नै निस्केन। राजयोगको वर्णन छ गीतामा, तर अन्तमा अर्थ निस्केन। अहिले तिमी बच्चाहरूलाई थाहा छ, बाबा कल्प कल्प आएर एक धर्मको स्थापना गर्नुहुन्छ। बोलाउँछन् पनि, हे पतित पावन बाबा आउनुहोस्, आएर पतितबाट पावन बनाउनुहोस्। सत्ययुगमा सूर्यवंशी राजधानी हुन्छ। ब्रह्माद्वारा विष्णुपुरीको स्थापना भइरहेको छ। अब बाबा आउनुभएको छ, त्यसैले उहाँको निर्देशनमा चल्नु छ। कमल पुष्प समान पवित्र बन्नु छ। कन्याहरूलाई त भन्नुहुन्छ गृहस्थ व्यवहारमा रहेरै कमल फूल समान पवित्र बन। उनीहरू त छन् नै पवित्र। यो गृहस्थीहरूको लागि भनिन्छ। कुमार र कुमारीहरूले त विवाह गर्नु नै हुँदैन, नत्र उनीहरू पनि गृहस्थी हुन पुग्छन्। केही गन्धर्व विवाहको प्रसंग पनि छ।
कन्याहरूमाथि दबाव पर्यो भने विवश अवस्थामा गन्धर्व विवाह गराइन्छ। वास्तवमा दबाव पनि सहन गर्नुपर्छ, तर अधर कुमारी बन्नु हुँदैन, शिव बाबाले भन्नुभयो। तो यति बेलाको शादी भनेको ठुलो बर्बादी हो। किन भन्दा यति बेला अब यो बच्चाहरू जन्माउने, तिनीहरूलाई फेरि सुखी बनाउने, उनीहरूले फेरि पाल्ने त्यो समय छैन। एकदम अन्तिम समय आएको हुनाले भगवानमाथि बलि चढ्ने कुमारीहरूलाई बाबाले आह्वान गर्नुभयो। बाल ब्रह्मचारीहरूको धेरै उच्च नाम हुन्छ। विवाह गर्यौ भने हाफ पार्टनर भयो। कुमारहरूलाई भनिन्छ तिमी त पवित्र बसिराख। बाबाले कुमारहरूलाई पनि के भन्नुभयो, एकदम पवित्र बन्ने, सम्पूर्ण पवित्र बसिराख। गृहस्थीहरूलाई भनिन्छ गृहस्थ व्यवहारमा रहेरै कमल फूल समान पवित्र बन। उनीहरूलाई नै मेहनत हुन्छ। विवाह गरिएन भने बन्धन हुँदैन। त कन्याहरूले त पढ्नुपर्छ र ज्ञानमा धेरै मजबुत हुनुपर्छ। तो शिव बाबाले भन्नुहुन्छ कुमारी भनेको कस्तो हो? या वीणा पुस्तक धारिणी, एउटा हातमा सेवा, अर्को हातमा किताब, हैन? एउटा हातमा पुस्तक छ सामवेद, अर्को हातमा वीणा छ। त्यो दुईटा भन्दा तीनटा चिजै नभएको त्यस्तोलाई बल्ल एक्का स्कुलको उद्धार ती कुमारीले गर्दछिन् जसको केवल दुईटा हातमा दुईटा चिज मात्र छ। यता शिव बाबाको सेवा, अर्को हातमा माला पनि छ, जपमाला, यादको माला। सेवा भनेको फेरि पढेर बसेर मात्रै पनि भएन, बाबाको आश्रम सेन्टर मिसनलाई अगाडि पनि बढाउनु पर्यो, हैन? पुस्तक लिएर हिँडेर मात्रै भएन, ब्यालेन्स राख्नु पर्यो। फेरि त फेरि बाबाको मिसनलाई, बाबाको कार्यलाई सेवा गर्नु पर्यो। फेरि सेवा मात्रै भएर भएन, फेरि अनासक्त कमलको फुल पनि छ, हैन? सेवा गर्दा गर्दै के हुन्छ, आसक्ति र आकर्षणमा आउँछन्, फेरि त्यहीँ के हुन्छ, विघ्न रूप बन्दछ समस्या। त्यसकारणले फेरि कुमारी सरस्वतीको कमलको फुल पनि डिट्याच्ड हुनुपर्छ। फेरि सेवा त भयङ्कर राम्रो गर्छ, तर आसक्ति र आकर्षणमा गर्छ भने उसको गरेको सेवामा के हुन्छ, पुरै क्यान्सल हुन्छ, रेखा लाग्छ आकर्षणको बानी बेहोरा छ भने। त्यसै कारणले कुमारीलाई के दियो, फेरि कमलको फुल पनि देखायो, तिमी निर्लिप्त अनासक्त पनि हुनुपर्छ। वीणा पनि छ, सेवा पनि छ, कमलको फुल पनि छ, फेरि यादको लागि के छ, माला पनि छ, फेरि अर्को हातमा के छ, याद मात्रै फेरि पढाइ पनि हुनुपर्छ, सबै कुरामा ब्यालेन्स हुनुपर्छ भनेर त्यो देखाएको छ। त्यसैले मम्माको अथवा सरस्वतीको हातमा जो सितार छ, त्यो फेरि त्यो सितार भएर पनि भएन, सितारलाई बजाएको पनि छ, हैन? त्यसकारणले यो सबै कुराहरू कन्याहरूले पढ्नुपर्छ र ज्ञानमा पनि धेरै मजबुत हुनुपर्छ, हैन? साना कुमारीहरू जो भर्खरका छन् उनीहरूलाई त मैले लिन सक्दिनँ, उनीहरूले आफ्नै घरमा रहेर पढ्न सक्छन्। मातापिता ज्ञानमा आएका छन् भने तिनीहरूलाई पनि लिन सकिन्छ। बाबाले आज एउटा नयाँ श्रीमत दिनुभयो। मातापिता साना कुमारीहरूलाई मैले लिन सक्दिनँ भन्नुभयो, तर उनीहरूले आफ्नै घरमा रहेर पढ्न सक्छन्। मातापिता ज्ञानमा आएका छन् भने तिनीहरूलाई पनि लिन सकिन्छ। यो पोइन्ट, जसको आमा बुवा ज्ञानमा आउनुभएको छ, बच्चा सानो छ भने त्यो सानो बच्चालाई पनि लिन सकिन्छ भन्नुभयो। यो त विद्यालयको पनि विद्यालय, घरको पनि घर हो र सत्सङ्गको पनि सत्सङ्ग हो। सत अर्थात् एक बाबा, जसको लागि नि भनिन्छ वो दूर के मुसाफिर। आत्मा गोरो भन्छ, बाबा भन्नुहुन्छ म मुसाफिर सदा गोरो रहन्छु, परम पवित्र छु। म आएर सबै आत्माहरूलाई पवित्र गोरो बनाउँछु, अरू कोही यस्तो गोरो बनाउने मुसाफिर छैन। बाबाले सम्झाउनुहुन्छ म आएको छु रावण राज्यमा, यो शरीर पनि पराईको हो। तिम्रो आत्माले भन्छ यो मेरो शरीर हो। बाबा भन्नुहुन्छ यो मेरो शरीर होइन, यो यिनको शरीर हो। यो पतित शरीर मेरो होइन। यिनको धेरै जन्मको अन्त्यको जन्ममा आउनुहुन्छ। जो नम्बर 1 पवित्र थियो उही नै नम्बर लास्ट अर्थात् अन्त्यमा विकारी बन्छ। पहिलो नम्बर 16 कला सम्पूर्ण थियो, अहिले कुनै कला छैन। पतित त सबै नै छन्। बाबा दूर देशको मुसाफिर हुनुभयो नि। तिमी आत्माहरू पनि मुसाफिर हो, यहाँ आएर पाठ खेल्छौ। यस सृष्टि चक्रलाई कसैले जान्दैन, चाहे जतिसुकै शास्त्र पढेको भए तापनि यो ज्ञान कसैले दिन सक्दैन, किनकि शास्त्रको ज्ञानबाट भगवानसँग मिल्न सकिँदैन भनेर स्वयं गीतामा लेखेको छ। जप तप यज्ञ तप शास्त्र पढेर वेदको अध्ययनबाट म मिल्दिन। त भगवान कसरी मिल्नुहुन्छ? आत्मिक ज्ञान, आध्यात्मिक ज्ञानबाट, आत्माको ज्ञानबाट मात्र परमात्मासँग भेटिन्छ। त्यसैले बाबाले सम्झाउनुहुन्छ, मैले यस तनमा प्रवेश गरेर यी आत्माहरूलाई ज्ञान दिन्छु। त्यहाँ त मनुष्यले मनुष्यहरूलाई शास्त्रको ज्ञान दिन्छन्, उनीहरू भक्त भए। सद्गति दाता त एउटै हुनुहुन्छ, उहाँ नै ज्ञानको सागर हुनुहुन्छ। उहाँलाई नचिनेका हुनाले देह अभिमान आउँछ। उनीहरूले यसरी त सम्झाउँदैनन्, आफूलाई आत्मा निश्चय गर, आत्माले पढ्छ, यो कसैले सम्झाउँदैन, किनकि सबैमा देह अभिमान छ। अब दूरको मुसाफिर त शिव बाबालाई नै भनिन्छ। तिमीले जानेका छौ, हामीले 84 को चक्कर लगाइसकेका छौँ। बाबा भन्नुहुन्छ, 5000 वर्ष पहिला पनि सम्झाएको थिएँ, प्यारा बच्चाहरू, तिमीले आफ्नो जन्मको बारेमा जान्दैनौ, मैले जान्दछु। त गीतामा पिठोमा नुन जति केही सत्य छ। उही गीताको अध्याय, उही महाभारतको लडाईँ, उही मनमना भवको ज्ञान हो। म एकलाई याद गर, लडाईँ पनि वास्तवमा भएको हो। पाण्डवहरूको विजय भयो, त्यो विजयमाला विष्णुको भनी गायन गरिन्छ। शास्त्रमा त देखाइएका छन् पाण्डवहरू गलेर मरे, फेरि माला कहाँबाट बन्यो? अब तिमीले बुझेका छौ, हामी विष्णुको मालाको बन्नको लागि यहाँ आएका छौँ। त शिव बाबाले या यो आश्रममा किन आएको हामी? विष्णुको मालालाई के भनिन्छ हजुर? हैन, विष्णुको माला भनेको विजय माला, जसलाई वैजयन्ती माला, जसले निद्रालाई जितेको छ, काम वासनालाई जितेको छ, दैहिक आकर्षणलाई जितेको छ, इन्द्रियको आकर्षणलाई जितेको छ, ऊ मात्रै त्यो वैजयन्ती मालामा विष्णुको गलामा आउँछ। जो निद्राजित बनेको छैन, जसले इन्द्रियलाई, किनकि जसको अङ्ग अङ्गमा विकार भरिएको छ भने उसले कहिले पनि निद्रालाई जित्न सक्दैन। अन्धकार, नेगेटिभ ऊर्जा भरिएको छ उसको इन्द्रियमा, साथै विकारको वास छ अङ्ग अङ्गमा भने काम वासना, क्रोध वासना, लोभ, मोह, अहंकारले भरिँदा नै त्यो नकारात्मक ऊर्जा के हुन्छ, बढ्दै जान्छ, जसले आलस्य प्रमादको रूप लिन्छ, हैन। त्यसकारणले शिव बाबाले यी सबै चिजलाई जसले जितेको छ ऊ आत्मा नै विजयमालामा, सूर्यवंशमा, वैजयन्ती माला, विष्णुको घरानामा आउँदछ। बाबा भन्नुहुन्छ उहाँको यादगार भक्ति मार्गमा यादगार छन्। कुनैको 8 माला छ, कुनैको 108 को माला छ भने फेरि कुनै 16,108 को माला छ। कति ठुलो माला! त्यो माला भनेको फेरि कम्ती भयो। फेरि रुण्ड माला पनि छ, हैन। रुण्ड भनेको रुद्रमाला, रुण्डमाला, वैजयन्ती माला, विजयमाला, यी किसिम किसिमका माला छन्, हैन। एउटा आत्मा त बाबाले भन्नुहुन्छ यो मालामा नम्बर छ, गायन पनि छ, चढ्ती कला तेरे भाने सर्वका भला। अहिले तिमीले जानेका छौ हाम्रो चढ्ती कला छ, हामी जान्छौँ आफ्नो सुखधाम, फेरि त्यहाँबाट तल कसरी छर्यौँ, 84 जन्म कसरी लिन्छौँ, यो सारा ज्ञान तिम्रो बुद्धिमा छ। यो ज्ञान भुल्नु हुँदैन। हाम्रो सबै दुःख दूर गर्न, श्राप मेटाएर सुखको वर्षा दिन बाबा आउनुभएको छ। रावणको श्रापले सबैलाई दुःख हुन्छ। अब बाबा र वर्षालाई याद गर्नु छ।
तिमीलाई थाहा छ हामी सूर्यवंशीहरूले यहाँ राज्य गर्यौं, यहाँ नै शिवबाबा आउनुहुन्छ, तो यही नै स्वर्ग थियो। यो घरिघरि बुद्धिले याद गर्नु छ। जसले 84 को चक्कर लगाएको छैन उसले न धारणा गर्छ, न धारणा गर्छ, न धारणा गराउँछ। बाबाले भन्नुहुन्छ न धारणा आफूले गर्छ न उसले अरूलाई, स्वयंले नै गरेको छैन भने, स्वयं नै आलस्य र अलबेलापनमा आएको छ भने उसले अरूलाई के जगाउन सक्ला? सक्छ? सक्दैन हो। उसले अरूलाई आफू समान बनाउन सक्दैन, जगाउन सक्दैन, जसको अङ्ग अङ्गमा आलस्य भरिएको छ, सक्दैन। त्यसैले बाबाले न धारणा गर्छ न धारणा गराउँछ। उसको सम्बन्धमा बुझिन्छ उसले 84 जन्म लिएकै छैन, यो पछि गएर आउँछ, स्वर्गमा आउँदैन, यो पछि आउँछ। पहिला सुरुमा जानु त राम्रो हो नि। नयाँ घरमा पहिला आफै बसिन्छ, फेरि भाडामा लगाइन्छ, त्यो फेरि सेकेन्ड ह्यान्ड भयो नि। सतयुग हो नयाँ दुनियाँ, त्रेतालाई सेकेन्ड ह्यान्ड भनिन्छ। त्यसैले बुद्धिमा आउँछ अब हामी स्वर्ग नयाँ दुनियाँमा जाउँ। पुरुषार्थ गर्नु छ, प्रजा पनि बन्दै जान्छन्। तिमीलाई थाहा हुँदै जान्छ मालामा को को उनिन सक्छन्, मालामा को को उनिन सक्छन्। यदि कसैलाई सोझै तिमी आउन सक्दैनौ भन्यो भने हर्ट फेल हुन्छन्। त्यसैले भनिन्छ पुरुषार्थ गर, आफ्नो जाँच गर, कतै मेरो बुद्धियोग भट्किन त भट्किँदैन। तिम्रो शिव बाबासँग कति प्यार हुँदै जान्छ भन्दछन् पनि। हामी बाप दादाको पासमा जान्छौँ, शिव बाबाबाट दादाद्वारा वर्षा लिन जान्छौँ। यस्तो बाबाको पासमा त कति धेरैचोटि जाउँ, तर गृहस्थ व्यवहार पनि सम्हाल्नु छ। चाहे धेरै धनवान हुन्छन् तर त्यति फुर्सद हुँदैन। धनी मान्छेलाई के हुँदैन भन्नुभयो? फुर्सदै हुँदैन, पुरा निश्चय हुँदैन, नत्र महिना दुई महिना पछि आएर रिफ्रेस हुन सक्छन्, हैन? दुई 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 महिनामा मधुबन बाबाले त के भन्नुभयो, दुई दुई महिनामा भन्नुभयो। उनीहरूलाई घरिघरि खिचाव हुन्छ। सियोमा खिया लागेको छ भने चुम्बकले त्यति तान्दैन। जसको पुरा योग छ उनीहरूलाई खिचाव हुन्छ, भागेर आउँछन्। जति खिया उत्रिँदै जान्छ त्यति खिचाव हुन्छ, चुम्बकसँग गएर मिलो। गीत छ, चाहे निकाल्नुहोस् चाहे जेसुकै गर्नुहोस्, म ढोकाबाट कहिल्यै निस्कने छैन, निस्किने छैन। यो बाबाको जो घरद्वार छ, यो द्वारबाट चाहे मार्नुहोस् चाहे प्यार गर्नुहोस् चाहे निकाल्नुहोस्, तर म यहाँबाट निस्कने कहिल्यै पनि छैन। यस्तो किसिमको गीत पनि छ, तर त्यो अवस्था त पछि गएर हुन्छ, हैन? त्यो कसैलाई त सानो कुरा भन्ने साथ, केही परिस्थिति आउने साथ, सानो ठुलो पनि होइन, सानो कुरा आउन साथ यहाँभन्दा त दुनियाँमा राम्रो, म यहाँबाट जान्छु भन्ने मनमा सङ्कल्प आउँछ र उसले आफ्नो ब्यागेज, हैन, लुगाएर कहाँ लगेर राख्छ, फेरि ट्याक्सीमा लगेर राख्छ, थाहै हुँदैन। कति त्यस्तो गरेर निस्केर जानुभयो आश्रमबाट। कतिको राजै छिनिन्छ। त्यसैले अनेक प्रकारका विघ्न परिरहन्छन्। ड्रामा योजना अनुसार फेरि पनि विघ्न पर्नेछन्। सुरुदेखि लिएर पतितहरूकै विघ्न पर्छन्। शास्त्रहरूमा पनि लेखिएको छ, कृष्णका 16,108 पटरानीहरू थिए, सर्पले डस्यो, रामकी सीतालाई हरण गरियो। अब रावण राज स्वर्गमा कहाँबाट आउने? झुटो त धेरै नै छ। भन्दछन् विकार बिना बच्चा कसरी पैदा हुन्छ? उनीहरूलाई थाहै छैन, जसलाई वर्षा लिनु छ उनीहरूले बुझ्छन्। त्यसैले यस ज्ञान यज्ञमा असुरहरूद्वारा विघ्न पर्छन्। पतितलाई असुर भनिन्छ, त्यो त हो नै रावण सम्प्रदाय। अहिले तिमी सङ्गममा छौ, रावण साम्राज्यबाट छेउ लागेका छौ, फेरि पनि केही असर त पर्छ। बुद्धिमा यो ज्ञान छ, हामी गइरहेका छौँ, बस्न त यहाँ नै बसेका छौ। बुद्धिमा ज्ञान छ, बसेका यहाँ छौ, तर मानौ यसबाट तिमीलाई वैराग्य छ। यो छिछि दुनियाँ कब्रिस्तान बन्नु छ। भिन्न भिन्न पोइन्टद्वारा सम्झाइन्छ। वास्तवमा पोइन्ट त एउटै छ, मन मना भव।
कतिको चिठी आउँछ, बाबा हामी बाँधेली हौं। एक द्रौपदी मात्रै त छैनन्, हजारौं हुन्छन्, हजारौं हुन्छन्। अहिले तिमी पतितबाट, पतित दुनियाँबाट पावन दुनियाँमा ट्रान्सफर भइरहेका छौं। यो कल्प पहिला जो फूल बनेका होलान् उनीहरू नै निस्किन्छन्। गार्डन अफ अल्लाहको यहाँ स्थापना हुन्छ। त्यो कोही कोही त यस्ता राम्रा राम्रा फूल हुन्छन् जसलाई देख्ने बित्तिकै आराम हुन्छ, हैन? शिव बाबाले भन्नुहुन्छ जो एकदम निर्मल छ, जो पवित्र छ, चरित्रवान छ, जो एकदम योगी छ, सेवादारी छ, उसलाई देख्दाखेरि के हुन्छ? एकदम निश्चिन्त हुन्छ, एकदम आनन्द हुन्छ, हैन? कुनै प्रकारको केही शङ्का हुँदैन, आनन्द हुन्छ। उनै के हो? सुखदायी बच्चा हो भनेर बाबाले उसलाई फूलसँग तुलना गर्नुभयो। उसलाई जिन्दगीमा जहाँ जस्तो ठाउँमा पढाए नि केही प्रकारको चिन्ता हुँदैन, निश्चिन्तता हुन्छ। यो एकदम क्लियर छ। यस्तै किसिमको रिजल्ट र रिपोर्ट चाहिँ बाबालाई हामीले दिनुपर्छ, हैन? त्यसकारणले यस्ता फूल छन् जसलाई देख्ने बित्तिकै आराम हुन्छ। नाम नै छ किङ अफ फ्लावर, एकदम पवित्रताको, चरित्रको खुसबु फैलेको, अनासक्त वृत्तिको भाइब्रेसन भएको, हैन? कहीँ कसैले औँला उठाउन नसक्ने त्यस्तो किसिमको पावरफुल, त्यस्तोलाई बाबाले भन्नुहुन्छ सुखदायी बच्चा। नाम नै छ किङ अफ फ्लावर्स। 5 दिनदेखि राखेको भए पनि फक्रिरहेको हुन्छ, सुगन्ध फैलिरहन्छ, उसबाट सुवास एकदम पवित्रताको, दिव्य चरित्रको, दैवी गुणको सुगन्ध फैलिरहन्छ। यहाँ पनि जसले शिव बाबालाई याद गर्छन् र अरूलाई पनि शिव बाबाको याद दिलाउँछन्, उनीहरूको सुगन्ध फैलिन्छ। र यस्ता बच्चाहरूको के प्रतीक लक्षण कस्तो हुन्छ? बाहिर देख्दा सदा खुसी हुन्छन् उनीहरू, सदा खुसी रहन्छन्, प्रसन्न चित्त र सन्तुष्ट हुन्छन्, हर बातमा राजी हुन्छन्, हर बातमा उनीहरू सन्तुष्ट हुन्छन्। यस्ता प्यारा बच्चाहरूलाई देखेर बाबा सधैँ हर्षित हुनुहुन्छ, हैन? त्यो असन्तुष्टता भनेको एकदम के हो? दुःखदायी संस्कार हो, हैन? त्यसकारणले जो हर चिजमा असन्तुष्ट हुन्छ, नाराज हुन्छ, मैले कति दुःख फैलाइरहेको छु भन्ने कुरा थाहै हुँदैन। त्यसकारणले बाबा भन्नुहुन्छ यस सङ्गठनमा जो आत्मा एकदम सन्तुष्ट छ, हर हालतमा सन्तुष्ट छ, त्यो आत्माले निमित्त व्यक्तिलाई, बाबालाई, ब्रह्मा बाबा, शिव बाबालाई एकदम आराम पुर्याइरहेको हुन्छ, सुख दिइरहेको हुन्छ र बाबाले पनि उसलाई देख्दा एकदम आराम मान्नुहुन्छ। त्यही भएर हामी सबै बच्चाहरू हर हालतमा, हैन, सन्तुष्ट को हुन सक्छ? जो ज्ञान, गुण, शक्ति, योगको पावरले भरिएको छ। भरिएको आत्मा नै के हुन्छ? जो फूल छ, ऊ तृप्त हुनाको कारणले सन्तुष्ट हुन्छ, कोही प्रकारको गुनासो केही कुराको पनि हुँदैन, किनकि हरेक चिजलाई उसले ज्ञानमय रूपले उसलाई ढाल्छ र हेर्छ, ज्ञानले वर्णन गर्छ हर परिस्थितिलाई। श्रीमतले त्यसलाई के गर्छ? प्रशिक्षित गर्छ। नत्र भने के हुन्छ? असन्तुष्टि बानी हुन्छ। कहिल्यै केही कुरा जे गरे पनि उसलाई राम्रो लाग्दैन, जस्तो गरे पनि, जे गरे पनि, हैन? त्यो चाहिँ साह्रै दुःखदायी, साह्रै ठुलो पाप कर्म हो त्यो। त्यही भएर बाबाले भन्नुहुन्छ यस्ता बच्चाहरू सदा सुखी रहन्छन्, सुखको सुगन्ध फैलाइरहन्छन् र सधैँ उनीहरू खुसी रहन्छन्। यस्ता प्यारा बच्चाहरूलाई देखेर बाबा पनि सधैँ हर्षित हुनुहुन्छ। उनीहरूको अगाडि बाबाको ज्ञान डान्स धेरै राम्रो हुन्छ। तिनलाई देख्ने बित्तिकै ज्ञानको दुध वर्षिन्छ, धारा वर्षिन्छ, हैन? जो असन्तुष्ट छ, जो चाहिँ टीका टिप्पणी गर्नेवाला मात्रै छ भने अब उसलाई के ज्ञान सुनाउने, हैन? सुनाउने कुरा पनि बन्द हुन्छ। अच्छा, मीठी मीठी सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। हामी रूहानी बच्चाहरूको रूहानी बाबालाई याद प्यार गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणा 1 नम्बर, ज्ञान र योगमा मजबुत बन्नु छ। यदि कुनै बन्धन छैन भने बन्धनमा जानी जानी फस्नु हुँदैन। बाल ब्रह्मचारी भएर रहनु छ। नभएको बन्धनलाई पनि बन्धन बनाउने काम कहिल्यै गर्नु हुँदैन। 2 नम्बरमा अहिले हाम्रो चढ्ती कलाको समय हो। बाबा हाम्रो सबै दुःख दूर गर्न श्राप मेटाएर वर्षा दिन आउनुभएको छ। बाबा र वर्षालाई याद गरेर अपार खुसीमा रहनु छ। जाँच गर्नु छ, मेरो बुद्धि यो कहीँ त भट्किँदैन, बुद्धि कतै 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 त भट्किँदैन भनेर आफूले आफूलाई जाँच गर। वरदान छ, स्वमानमा स्थित रहेर देह अभिमानलाई समाप्त गर्ने, स्वमानले देह अभिमानलाई समाप्त गर्ने सफलता मूर्त भव। स्वमानमा स्थित रहेर देह अभिमानलाई समाप्त गर्ने सफलता मूर्त भव। विवरण, जुन बच्चाहरू स्वमानमा स्थित रहन्छन् उनैले बाबाको हर फरमानलाई सहजै पालन गर्न सक्छन्। स्वमानधारीले बाबाको आज्ञालाई पालन गर्न सक्छन्। स्वमानले भिन्न भिन्न प्रकारको देहभानलाई समाप्त गरिदिन्छ। तर जब स्वमानबाट सो शब्द बिर्सिन्छौ अनि मान सानमा आउँछौ अनि एक शब्दको गल्तीले अनेक गल्ती सुरु हुन्छ। त्यसैले मेहनत धेरै, प्रत्यक्ष फल कम। सदा स्वमानमा स्थित रह्यो भने पुरुषार्थ वा सेवामा सहजै सफलता मूर्त बन्छौ। हैन, पुरुषार्थमा स्वमानमा रह्यो भने पुरुषार्थमा पनि र सेवामा पनि सजिलै सफलता मूर्त बन्छौ। स्लोगन छ, तपस्या गर्नु छ भने समयलाई बचाऊ, बहाना नगर। तपस्या गर्नु छ भने समयलाई बचाऊ, बहाना नगर। ओम शान्ति। त शिव बाबाले आज के भन्नुभयो मुरलीमा?
पुरानो दुनियाँसँग विगतको वैराग्य भएपछि मात्रै बाबाको पासमा साथ लाग्छ।
पासमा होइन, साथसाथमा यहाँबाट जाँदाखेरि अन्तिम विनाशको बेलामा जाने बेलामा शिव बाबा र ब्रह्मा बाबाको सँगसँगै परमधाम जाने एकै ठाउँमा जो, त्यसको लागि अहिले के गर्नुपर्छ? के गर्नुपर्छ? त्यति बेला त त्यत्तिकै पनि वैराग्य हुन्छ, तर अहिलेदेखि नै बाबाको श्रीमत अनुसार कोही पनि चिजमा आसक्ति मोह नभएको अवस्था, एक बाबा सिवाय अरू केही चिज पनि हामीलाई राम्रो नलागोस्, त्यस्तो अवस्था भएको मात्र साथमा जान पाउँछ, नत्र दण्ड सजाय खाएर एकदम बराती बनेर जान त सबै जान्छन् र कोही नै रहनु, एउटालाई पनि छोड्नुहुन्न, सबलाई लिन आउनुभएको छ। अरू
खिया लागेको सियोलाई चुम्बकले खिच्दैन, त्यस्तै जसको योग पुरा हुन्छ ऊ नै बाबाको खिचाव हुन्छ बच्चाप्रति र बच्चा।
भित्र कुनै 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 न कुनै दोष खोट छ भित्र भने शिव बाबासँग के हुँदैन, योग पनि लाग्दैन, खिचाव र आकर्षण पनि हुँदैन। सानो चिजले पनि खिया त खियै भयो नि त। अरू
ज्ञान र योगमा मजबुत बन्नु छ।
ज्ञान र योगमा के गर्नु छ? मजबुत बन्नु छ। अरू
कोही कोही बच्चा फुल यस्तो हुन्छ जसलाई देखेर बाबालाई पनि आगाम हुन्छ, किङ अफ फ्लावर्स हुन्छ, जो 5 दिनदेखि राख्दा पनि पक्रिरहन्छ, फैलाइरहन्छ।
सुगन्ध फैलिरहन्छ।
यो चढ्ती कलाको समय हो, दुःख दूर गर्न र
अरू
जसले आफूले धारणा गर्दैन अरूलाई पुरा हुँदैन।
हुँदैन भन्ने थाहा भयो। अरू आरती,
बाबा र बच्चालाई याद गर्नुहुन्छ। बुद्धि योग कतै भड्किएको त छैन भनेर जाँच गर्नुहोस्।
अरू प्रदीप, बाबाको बाणी सुन। प्रदीप,
शिव बाबाले के भन्नुभयो?
अरू सिस्टर भाइ महावाक्य सुनाउनु।
कलशमा निकाल्नु अङ्ग अङ्गमा पाप भन्ने कुरा।
स्वमान शब्दको स्व बिर्सिएको हुनाले मान सान
जसको स्वमानमा स्थित हुन्छ ऊ चाहिँ मानसानमा आकर्षित हुन्छ, स्वमानमा भुलेपछि।
पतितलाई नै असुर भनिन्छ। यस यज्ञमा असुरको
पतितलाई असुर भनिन्छ, यस यज्ञमा असुरको विघ्न पर्छ,
ड्रामा योजना अनुसार नै विघ्न पर्छ।
त्यो पनि ड्रामा अनुसार। अच्छा, मिठी बच्चे, यस पुरानो दुनियाँसँग बेहदको वैराग्य भएपछि मात्र बाबाको साथमा जान सक्छौ। वरदान छ, स्वमानमा स्थित रहेर देह अभिमानलाई समाप्त गर्ने सफलता मूर्त भव। स्लोगन, तपस्या गर्नु छ भने समयलाई बचाऊ, बहाना नगर। ओम शान्ति।